सरकारले भारतबाट पक्षीजन्य पदार्थ ल्याउन प्रतिबन्ध लगाए पनि सिराहामा कुखुराको तस्करी भइरहेको छ। बरियापट्टि, झाजपट्टि, माडर, ठाडी, कुसुन्डी लगायतका नाकाबाट कुखुरा तस्करी हुने गरेको हो। भारतमा कुखुराको मासु एक किलोमा 50 देखि 100 रुपियाँसम्म सस्तो भएकाले तस्करी हुने गरेको बताइएको छ। सीमा क्षेत्रमा खटिएका प्रहरी र सशस्त्रको मिलेमतोमा कुखुरा तस्करी भइरहेको स्थानीयको भनाइ छ। कुखुरा तस्करीमा साइकल, मोटरसाइकल र भ्यानको प्रयोग हुने गरेको छ। दैनिक 20 देखि 25 भ्यान कुखुरा विभिन्न नाकाबाट तस्करी हुँदै सिराहा पुग्ने गरेको स्थानीय रामप्रसाद यादवले जानकारी दिनुभयो। सीमावर्ती बजारमा भारतबाट अवैध रूपमा आयातित अन्डा समेत बिक्री वितरण हुने गरेको छ। चोकमा टेबल राखेर भारतीय सेतो अन्डा खरिद बिक्री भइरहेको स्थानीयको भनाइ छ। क्वारेन्टाइनको सिफारिसमा सरकारले भारतबाट कुखुरा भित्र्याउन प्रतिबन्ध लगाएको थियो। सिराहाका प्रहरी प्रवक्ता डीएसपी राजन भेटवालका अनुसार प्रतिबन्धित कुखुरा र अन्डाको तस्करी हुन नदिन नाकाहरूमा कडाई गर्न थालिएको छ।